Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हजुरहरूलाई क्लास 10 को म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले सिम्प्लिफिकेसन अफ रेसनल एक्सप्रेसन्स पढिरहेको छौँ र मैले चाहिँ तपाईँहरूलाई योभन्दा अगाडिको सेसनमा चाहिँ यसको एक्सर्साइज सल्भ गराउँदै थिएँ। हामीले लङ क्वेसन एन्सर सल्भ गर्दै थियौँ र यसको हामीले लगभग तिन चारवटा जति टाइपहरू, विभिन्न खालको प्याटर्नको क्वेसनहरू सल्भ गरेको थियौँ र आज हामी अब बाँकी रहेको कुनै प्याटर्नहरू यहाँनिर अझै छ चार पाँचवटा प्याटर्नहरू, त्यो प्याटर्नको क्वेसनहरू चाहिँ सल्भ गर्छौँ है। ल सुरु गरौँ क्वेसन नम्बर 6 को क्वेसनदेखि। सिम्प्लिफाई भनेर भनेको छ। ए नम्बरमा दिएको छ a square minus b square minus c square by a plus b whole square, sorry a plus c whole square minus b square दिएको छ, plus b square minus a minus c को whole square by a plus b को whole square minus c square, c square minus a minus b को whole square by b plus c whole square minus a square यो दिएको छ। यस्तो खालको प्याटर्नको क्वेसन छ। अब हामीले योभन्दा अगाडि चाहिँ यस्तो खालको क्वेसन चाहिँ देखेको थिएनौँ है। हामीले अर्कै अर्कै खालको प्याटर्नको क्वेसनहरू मात्र सल्भ गरेको थियौँ। अब यो एउटा नयाँ प्याटर्न आयो। यस्तो प्याटर्न देख्नुभयो भने तपाईँहरूले केही पनि गर्नु पर्दैन, तपाईँको नर्मल्ली दिमागले जे सोच्नुहुन्छ नि ठ्याक्कै त्यही हो। हेर्दाखेरि कम्प्लेक्स जस्तो देखिएर कम्प्लेक्स कम्प्लेक्स तरिका सोच्ने होइन। जसरी जसरी हामीले यसलाई के गर्थ्यौँ त, जस्तै यहाँनिर ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा छ, यो पनि ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा छ। पहिला यो फर्मलाई खुलाउँ मात्र है, यति मात्रै गर्दाखेरि पनि धेरै कुरा हुन्छ। जस्तै यो भनेको के भयो त, a minus b minus c times a plus b minus c, एउटा यो भयो। तलपट्टि चाहिँ a plus c plus b अनि अर्को चाहिँ a plus c minus b plus b minus a minus c एउटा अनि b plus a minus c अर्को by a plus b plus c एउटा अनि अर्को चाहिँ a plus b minus c। मैले यहाँनिर केही पनि गरेको छैन है, यो स्क्वायरलाई मैले यो फर्मुला लगाएको मात्र हो, केही पनि त्यस्तो नयाँ काम गरेको छैन। यो भयो एउटा, एउटा चाहिँ c plus a minus b by b plus c plus a by अनि अर्को चाहिँ b plus c minus a। अब मैले यसलाई अलिकति मिलाएर लेखेँ भने यसलाई के लेख्न सक्छु होला, ए माइनसले ब्राकेट खोल्नु पर्यो, माइनस बी प्लस सी अनि a plus b minus c by a plus, यसलाई बी प्लस सी बनाएँ अनि यसलाई चाहिँ a plus, sorry a plus b, sorry minus b, minus b plus c भयो, प्लस यसलाई मैले b minus a plus c लेख्न सक्छु अनि b plus a minus c छ by a plus b plus c times a plus b minus c। अनि त्यस पछाडि अर्कोमा के छ, c minus a plus b र यसलाई नि a plus b plus c नै लेखौँ अनि यो भनेको चाहिँ b plus c minus a। अब तपाईँहरूले यहाँ के देख्न सक्नुहुन्छ भन्दाखेरि यहाँनिर हेर्नुहोस् त, हामीले के गर्न सकिन्छ त भन्दाखेरि minus b minus b a plus c भनेपछि यो र यो काट्न पाइने रहेछ अनि माइनस सी माइनस सी भनेपछि यो र यो पनि काट्न पाइने रहेछ, माइनस ए अनि माइनस ए यो र यो पनि काट्न पाइने रहेछ। त अब हामीसँग के के बाँकी रह्यो होला, a plus b minus c माथिबाट तलबाट a plus b plus c, b minus a plus c by a plus b plus c plus c plus a minus b by a plus b plus c। अब हेर्नुहोस् त सबैको डिनोमिनेटर के छ, एउटै छ। डिनोमिनेटर एउटै भयो भने के गर्न पाइन्छ त, हामीले यहाँनिर सबैलाई एकै ठाउँमा जोड्न अथवा घटाउन के हो त्यो काम, त्यो गर्न पाइन्छ। प्लस ए माइनस बी भनेको माइनस बी र प्लस बी काटियो, माइनस ए र प्लस ए काटियो, माइनस सी र प्लस सी काटियो, एउटा बी बाँकी रह्यो, एउटा सी बाँकी रह्यो, एउटा ए बाँकी रह्यो, by a plus b plus c। तल र माथिको कुरा एउटै भइसकेपछि यो दुइटालाई नै हामीले काट्न पाइयो। हाम्रो एन्सर आयो 1। सकियो है। एकदमै सजिलो प्याटर्न थियो। यस्तै खालको प्याटर्न छ अर्को पनि क्वेसन नम्बर बीमा, त्यो पनि सल्भ गरिहालौँ है त। B square minus c plus a को square plus c minus a whole square minus b square by c square minus a plus बीको होल स्क्वायर। अब यसमा पनि त्यही हो, धेरै दिमाग नलगाउने, डाइरेक्ट यो फर्मुला खोल्ने। ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला लगाएको छ सबैमा, त्यही फर्मुला खोल्दा हुन्छ, त्यही प्याटर्न छ है। ल फर्मुला खोलाउँ त के के आउँछ? By a minus b plus c अनि a plus b plus c plus b minus c एकचोटि माइनस ए, एकचोटि b minus c plus a by b square भनेको एकचोटि b plus c plus a, एकचोटि b minus c minus a c plus a, c minus a plus b एकचोटि, एकचोटि c minus a minus b by c एकचोटि प्लस ए प्लस बी, एकचोटि चाहिँ c minus a plus b। यति भइसके पछाडि हामीले के गर्न पाइएला, यिनीहरूलाई मिलाउँ अनि त्यो ब्राकेट खोल्ने कामहरू पनि गरौँ। बाई यो भनेको ए माइनस, माइनसले ब्राकेट खोल्दा माइनस र माइनस हुन्छ भने माइनस बी र माइनस सी आयो, अनि a plus b plus c आयो यहाँबाट, plus b minus c minus a अनि a plus b plus c अनि बी माइनस सी, माइनसले ब्राकेट खोल्दा minus a plus c minus a plus b अनि c minus a minus b by a plus b plus c नै लेख्न पाइयो यहाँनिर, अनि यतापट्टि चाहिँ c minus a minus b लेख्न पाइयो। अब हामीले यहाँ के गर्न सकिन्छ त, तपाईँहरूले यहाँ देखि नै राख्नु भएको छ होला, यसलाई र यसलाई काट्न पाइन्छ, यसलाई र यसलाई काट्न पाइन्छ अनि यसलाई र यसलाई काट्न पाइन्छ। बाँकी रहेको कुराहरू लेख्नुहोस् त के के आउँछ। A minus b plus c by a plus b plus c plus b minus c plus a by a plus b plus c plus c minus a plus b by a plus b plus c। अब a plus b plus c, a plus b plus c, a plus b plus c भने पछाडि सबैलाई हामीले एकै ठाउँमा जोड्न पाइने रहेछ। अब हेर्नुहोस् त यहाँनिर प्लस बी र माइनस बी गयो, प्लस सी र माइनस सी, प्लस ए र माइनस ए गयो, त के के बाँकी रह्यो? यहाँबाट ए, यहाँबाट बी, यहाँबाट c by a plus b plus c भनेको के भयो त, दुईटा काट्दाखेरि 1 हाम्रो यहाँनिर एन्सर आयो। यो गर्न त्यस्तो गाह्रो हुँदैन है, यो खालको प्याटर्न छ भने तपाईँहरूले इजिली सल्भ गर्न सक्नुहुने रहेछ। अब अर्को छ क्वेसन नम्बर 7 मा, जुनको प्याटर्न चाहिँ हामीले फेरि क्वेसन नम्बर 4 मा नै पढिसकेको छौँ। यहाँनिर यो रुटको कुराले अलिकति झुकाउन सक्छ, तर क्वेसन सल्भ गर्न गाह्रो छैन है। 7 नम्बरमा हामीलाई के भनेको छ, सिम्प्लिफाई भनेर भनेको छ है। ए नम्बरमा रुट एक्स प्लस यति भनेको छ। अब तपाईँले यहाँ के देख्न सक्नुहुन्छ भन्दाखेरि यो दुईटा भनेको के छ, 1 एक्स र 1 प्लस रुट एक्स। यो दुईटाको हामीले एलसिएम लियौँ भने यो एलसिएम भनेको के हुन्छ, यो दुईटाको multiplication that is a square minus b स्क्वायरको फर्ममा नै हुन्छ, यो हुन्छ, जुन भनेको फेरि योसँग इक्वल हुन्छ। भने पछाडि तपाईँहरूले पहिला सुरुमा यो दुईटाको काम गर्नुपर्ने भयो, अनि त्यस पछाडि बल्ल हामी पछाडिको लागि जान्छौँ है। त्यतिखेर त अब हाम्रो डिनोमिनेटर एउटै भइ नै हाल्छ, एलसिएमको कुरा आएन। भनेपछि पहिला सुरुमा हामीले अगाडिको दुईटाको काम गर्नुपर्ने भयो।
यो गर्न फेरि यसलाई यता मल्टिप्लाई, यसलाई यता मल्टिप्लाई अनि एक आपसमा मल्टिप्लाई गर्ने हो। भने पछाडि 1 times 1 plus root x minus 1 times 1 minus root x whole divided by अनि बाँकी रहेको कुरा लेख्नु है। अब यो भनेको के भयो? 1 plus root x minus 1 minus root x by यो दुइटाको काम गर्दा के होला? 1 स्क्वायर माइनस रुट एक्सको होल स्क्वायर होला, किनकि यो त ए स्क्वायर माइनस बी स्क्वायरको a plus b a minus b जस्तो छ, plus root x by 1 minus x भयो। यो भनेको के भयो त? 1 plus root x minus 1 plus root x। अब के गर्न सक्नुहुन्छ त? यो र योलाई काट्न सक्नुहुन्छ, बाँकी रह्यो 1 बाई एक्स अनि 1 माइनस एक्स, अनि यहाँ पनि त्यही नै हो, 1 माइनस एक्स नै बाँकी रह्यो। अब हेर्नुहोस् त, डिनोमिनेटरहरू एउटै भयो भने हामीले के लेख्न पाइन्छ? हामीले डाइरेक्ट यसलाई यो दुइटाबाट आयो 2 root x by 1 minus x plus root x by 1 minus x। अब डिनोमिनेटर एउटै भयो भने त हामीले डाइरेक्ट काम गर्न सकिन्छ। भनेको यसरी ब्राकेटमा यसरी राखेर 1 माइनस एक्स र 2 root x plus root x भन्नुको अर्थ के भयो त? 3 root x by 1 minus x चाहिँ हाम्रो यहाँनिर एन्सर आयो। ल, केही गाह्रो थियो त? थिएन है, सजिलैसँग यो कुरा सल्भ भयो। अब यो भइसके पछाडि हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन छ क्वेसन नम्बर बी, जसको पनि प्याटर्न यही नै हो है। प्याटर्न सबै एउटै नै छ यहाँनिर। यसको र यसको एलसिएम लिए पछाडि आउने चिज भनेको यतासँगै एउटै हुन्छ। सो हामीले पहिला सुरुमा के गर्नु पर्यो? यो दुइटाको काम गर्नु पर्यो, बाँकीको काम आफै मिल्दै जान्छ है। ल, त्यो दुइटाको काम गर्नु पर्दा यसले यता मल्टिप्लाई, यसले यता मल्टिप्लाई, एक आपसमा मल्टिप्लाई है। यो माइनसतिर त जान मिलेन नि त अहिले। एकचोटि root x plus root y, एकचोटि root x minus root y। यति भइसके पछाडि अब हामीले के भन्न सकिएला त? यसलाई मल्टिप्लाई गर्नु पर्यो नि, 2 root x minus 2 root y plus 3 root x plus 3 root y by, अब यो दुइटाको काम गर्नु पर्दा यो भनेको त a plus b a minus बीको फर्ममा छ, भने पछाडि रुट एक्सको स्क्वायर माइनस रुट वाइको whole square minus 5 root x minus root y by x minus y हुने भयो। अब यसलाई हामीले के लेख्न पाइन्छ होला त? अब हेर्नुहोस् है, यहाँनिर यो दुइटाको काम गर्नु पर्दा कति आउला? 5 रुट एक्स आउला। अनि यो दुइटाको काम गर्दा कति आउला? प्लस रुट why आउला बाई रुट एक्सको होल स्क्वायर भनेको हामीले डाइरेक्ट एक्स माइनस why नै लेख्न पायौँ। अनि यतापट्टि चाहिँ 5 रुट एक्स अनि त्यस पछाडि minus root y by x minus y। डिनोमिनेटरहरू त दुइटैमा एउटै छ भने के लेख्न पाइयो त हामीले direct 5 root x plus root y minus root x, 5 root x minus root y चाहिँ लेख्न पाइयो एकै ठाउँमा। यति भइसके पछाडि हामीले के भन्न पाइयो? एक्स माइनस why अनि माथिपट्टि भयो 5 root x plus root y minus 5 root x plus, किनकि माइनस र माइनस त प्लस हुन्छ नि त, प्लस रुट why. अब हामीले यसलाई र यसलाई काट्यौँ भने यो दुइटाको काम के भयो? 2 रुट why निकाल्ने भयो। भनेपछि यो हाम्रो एन्सर आयो। यो पनि केही पनि गाह्रो थिएन, सजिलो कुरा भयो है। यहाँ पनि तपाईँहरू आत्तिनुपर्ने कुरा केही पनि रहन्छ। अब सी नम्बरमा जाउँ। सी नम्बरको पनि प्याटर्न ठ्याक्कै एउटै छ, एउटा चिजले मात्र फरक गरेको छ यहाँनिर, त्यो पनि तपाईँहरूले बुझिहाल्नुहुन्छ एकछिनमा। 1 minus root a, sorry 1 plus root a। अब चाहिँ यो भयो। अब हेरौँ है, यहाँनिर के के हुन्छ भन्दाखेरि तपाईँहरूले पहिला सुरुमा त अब मैले भनि नै हालेँ, खासमा यो टाइम्स यो दुइटा भनेको तपाईँले पुरै यो यत्तिको नै एलसिएम लिनुभयो भने त्यसको एलसिएम यो आउँछ। कसरी आउँछ भन्दा एउटा भनेको 1 माइनस रुट ए छ, एउटा भनेको 1 प्लस रुट ए छ। लिनुपर्ने त एलसिएम हो। एलसिएममा के हुन्छ? पहिला कमनहरूलाई एकचोटि काउन्ट गरिन्छ, 8 भयो। अनि यसलाई राख्यौँ 1 माइनस रुट ए, अनि यसलाई राख्यौँ 1 प्लस रुट ए। यसलाई तपाईँहरूले क्यालकुलेट गर्नुभयो भने 8 1 माइनस ए नै आउने हो भनेको अल्टिमेटली यही कुरा आउने हो है, आउने चाहिँ। त्यही भएर हामीले पहिला के गर्छौँ? यो दुइटाको काम गर्छौँ। यो दुइटाको काम गर्दा के गर्ने भयौँ त? ल हेर्नुहोस् है, 8 भनेको दुइटैमा कमन छ, 8 भनेको दुइटैमा परेको छ, 8लाई चलाउनु परेन, 8 दुइटैमा छ। 8 भएको चिजलाई तपाईँले चलाउनु परेन, 8 नभएको। अब 8 भन्दा बाहेक यहाँनिर 1 माइनस ए छ, यो आयो। अब 1 प्लस ए त छैन नि त, यो बाँकी रहेको कुरा चाहिँ यतापट्टि मल्टिप्लाई गर्ने। के बाँकी रहेको हो? 1 प्लस रुट ए हो, त्यो मात्रै मल्टिप्लाई गर्ने, 8 नै ल्याउने होइन है। अनि त्यस पछाडि माइनस 1 टाइम्स यतापट्टि चाहिँ 1 प्लस रुट ए छ, 1 माइनस रुट ए छैन भनेपछि 1 माइनस रुट ए चाहिँ मैले यहाँनिर ल्याएँ। बाई के हुने भयो त? 8 दुइटैबाट कमन भइ नै हाल्यो। त्यस पछाडि बाँकी रहेको चिज भनेको जेको त्यही लेख्न सक्नुहुन्छ। अब हेर्नुहोस् त, यो भनेको के हुने भयो? यो भनेको 1 प्लस रुट ए यत्तिको काम गर्दा के पाइएला? 1 माइनस 1 स्क्वायर माइनस रुट ए को होल स्क्वायर पाउन सकिन्छ, जुन भनेको एन्सर के हुन्छ तपाईँलाई थाहा छँदै नै छ। यो भनेको चाहिँ 1 plus root a minus 1 plus root a, किनकि यहाँनिर माइनसले यो ब्राकेटलाई खोलेको, त्यही भएर हामीले साइनहरू चेन्ज गर्नुपर्ने हुन्छ। अनि 1 माइनस यो भनेको त ए आयो, माइनस 2 रुट ए बाई। अब हेर्नुहोस् त के हुने भयो, यो र यो त जाने भयो किनकि पोजिटिभ र नेगेटिभ त काटिन्छ। त्यस पछाडि बाँकी रहेको कुरा भनेको हामीसँग यहाँनिर के छ त? त्यस पछाडि बाँकी रहेको भनेको यो र यो छ है। त्यहाँनिर नेगेटिभ नै हो नि, घटाएकै छ नि। ओके, 2 रुट ए आयो, यो 2 रुट ए आयो, त्यहाँनिर माइनस छ, माइनस छैन होला, प्लस छ होला है, यो प्लस छ है। यो मैले डाइरेक्ट किन गरेँ त? किनकि यहाँनिर डिनोमिनेटर एउटै छ भनेको लाइक फ्र्याक्सन्स भयो, त्यसैले। अब यो भनेको 4 root a by 8 1 minus a, 4 times 2 is 8 भनेपछि root a by 1 minus a चाहिँ हाम्रो यहाँनिर 2, यो चाहिँ हाम्रो यहाँनिर एन्सर आयो। यसरी सल्भ गर्छौँ। अब यो भइसके पछाडि नेक्स्ट क्वेसन जाउँ। प्याटर्न त्यही अघिकै छ, एउटा सानो साइनमा मात्र फरक छ, अरू कुराहरू सबै एउटै छ है। ल डी नम्बर अघिकै प्याटर्नको क्वेसन छ है यो पनि। यो भयो। अब हेर्नुहोस् त यहाँनिर हामीले के भन्न पाइन्छ, अब यहाँनिर हामीले के देख्न सकिन्छ भन्ने कुरा हेरौँ पहिला सुरुमा। तपाईँहरूलाई त्यस्तो नयाँ कुरा यहाँनिर केही लागे जस्तो मलाई लाग्दैन है, किनभनेदेखि हामीले यो क्वेसन भर्खरै अघि गरेको थियौँ। चेन्ज के के थियो भन्दा यो एउटा चिजलाई हामीले ए देखेको थियौँ अघि, अहिले एक्स देखिरहेछौँ। अघि यहाँनिर एउटा नेगेटिभ थियो, अहिले पोजिटिभ देखिरहेछौँ। अरू कुराहरू एउटै नै हो। त्यही भएर हामीले पहिला के गर्छौँ, यत्तिको एलसिएम लिन्छौँ, भन्नाले यत्तिको चाहिँ काम गर्छौँ, त्यसको लागि हामीलाई एलसिएम चाहिन्छ भन्न खोजेको हो। ल त्यो काम गरौँ है त। के हुने भयो त यो भनेको यो 8 दुइटैमा छ है, 8लाई केही पनि नगर्ने, 8 दुइटैमा छ भने दुइटैकोलाई जस्ताको तस्तै लेख्ने। अब यहाँनिर यिनीहरूको एलसिएम भनेको यो हुन्छ। अब एलसिएममा यहाँनिर एक्स माइनस एसम्म यतिसम्म छ, यो छैन भने त्यसलाई मिलाउनको लागि चाहिँ हामीले यसले मल्टिप्लाई गरेको हो भनेर तपाईँहरूलाई मैले अगाडिकै सेसनमा यो कुरा गरिसकेको छु। मैले फेरि त्यही कुरा गर्नु नपर्ला सायद है।
यति भयो, प्लस बाई 8। अब यो दुईटा भनेको त ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा छ अथवा a plus b a minus बीको फर्ममा छ, त्यसलाई मैले a square minus b square पनि लेख्न पाउँछु। भनेपछि यसलाई मैले रुट एक्सको होल स्क्वायर माइनस वानको स्क्वायर पनि लेख्न पाउँछु, प्लस त्यहाँनिर नेगेटिभ छ, ओके, भनेपछि त्यहाँनिर कहिले पोजिटिभ भयो त? ए एउटै हो। अब त केही गाह्रो भएन होला, डाइरेक्ट यो लेख्न पाइयो र तलपट्टि पनि डाइरेक्ट यो लेख्न पाइयो। भनेको के भयो त? 4 रुट एक्स रुट एक्स भनौँ न, डाइरेक्ट 1 किन लेख्नु पर्यो र? ल यो चाहिँ हाम्रो एन्सर भयो। यसरी हामीले सल्भ गर्छौँ है। यो प्याटर्नको क्वेसनहरू पनि लगभग यति नै हो, सकियो। अब यहाँनिर अझै अर्को खालको प्याटर्नको क्वेसन छ। यहाँनिर चाहिँ हामीले चारवटा दिएको छ है। अघिसम्म तिनवटामा खेलिरहेको थियौँ भने अब हामी चारवटाको लागि खेल्छौँ। अब अझै अलिकति कडा हुने भयो क्वेसन है। ल क्वेसन नम्बर 8 सिम्प्लिफाईको ए नम्बर 1 by x minus 5 अब तपाईँहरूले यहाँ के देख्न सक्नुहुन्छ भन्दा यो चिजलाई र यो चिजलाई हामीले यदि पहिला सुरुमा यो दुइटाको काम गर्ने, यति दुइटाको काम गर्ने, अनि त्यस पछाडि अर्को चाहिँ यो दुइटाको काम गर्ने, एकचोटिमा यति काम गर्ने, यिनीहरूको मात्र काम गर्ने हो भने यहाँनिर हामीले के पाउन सक्छौँ? हामीलाई पहिला यसको र यसको एलसिएम चाहिने हो, अनि यसको र यसको एलसिएम चाहिने हो, जसमा चाहिँ हामीले x square minus 5 square र एक्स स्क्वायर माइनस 3 स्क्वायर जस्तो फर्ममा चाहिँ देख्न सक्छौँ यो दुइटाको मात्रै काम गर्दा। अनि त्यस पछाडि पछि गएर चाहिँ बल्ल यो दुइटाको हामी एलसिएम ल्याउँदा अलि सजिलो हुन्छ। पहिला यो दुइटाको मात्र काम गरौँ, त्यसको लागि त मैले मिलाएर राख्नु पर्यो पहिला। र तपाईँहरूले के ख्याल गर्नु होला भन्दाखेरि यहाँनिर तपाईँहरूले अब जस्तै मैले यो चिजलाई अगाडि लगेको हो नि त, अगाडि उठाउँदा यो साइनलाई चाहिँ अगाडि ल्याउनु नबिर्सिने है। साइन जसरी मैले यो प्लसलाई यहाँ अगाडि ल्याएँ नि, यसरी साइन पनि अगाडि ल्याउनु पर्छ नि। फेरि तपाईँहरूले फेरि त्यो चिजलाई मात्र अगाडि लग्ने, साइनलाई अगाडि नलग्ने गर्नुभयो भने त बिग्रिन्छ है। ल अब यसलाई यता मल्टिप्लाई, यसलाई यता यो यता, यो यता मल्टिप्लाई, यसको पनि यता मल्टिप्लाई र यता मल्टिप्लाई है। यो भयो। अब हेर्नुहोस् त, यो दुइटाबाट हामीले के लेख्न पाइएला? A plus b a minus बीको फर्ममा छ भने पछाडि x square minus 5 square, अनि प्लस 5 र माइनस 5 त गयो, 2x बाँकी रह्यो, minus x square minus 3 square, यो भनेको x plus 3 minus x minus 3 फर्ममा छ। अब यसलाई मैले के लेख्न पाउँछु होला त? अर्को के हुने भयो? प्लस 3 हुने भयो, माइनस 9 लेखेँ, यसलाई पनि 25 लेखेँ है। अब यो भनेको 2x by x square minus 25 minus 6 by x square minus 9। अब हेर्नुहोस् त, हामीलाई चाहियो यो दुइटाको एलसिएम भने पछाडि अब यो त कुनै पनि कमन फ्याक्टर छैन, कमन फ्याक्टर छैन भने यसले यता मल्टिप्लाई, यसले यता मल्टिप्लाई गर्दा भयो डाइरेक्ट। भनेको के हुने भयो त? 2x cube minus 9 times 2 is 18x minus 6x square, अनि त्यस पछाडि 150 चाहिँ हुन्छ होला, by x square minus 25 minus 9 भनेको के हुने भयो त? अब हामीले यसलाई अलिकति मिलाएर लेख्यौँ भने 2x cube minus 6x square minus 18x plus 150। यहाँनिर केही कमन लिन सकिन्छ त? एकचोटि ट्राई गरौँ है, कमन आउँछ पो कि, यहाँनिर केही क्यान्सल गर्न मिल्ने पो हो कि, हेरौँ है त। 2x common लियो भने के होला? 2x square नै कमन हान्न पनि सकिन्छ होला। गर्दाखेरि x minus 3x चाहिँ आउँछ। यहाँनिर 18 कमन लिन मिल्छ त? एकचोटि ट्राई गरौँ है त। मिल्दैन भने के कमन लिन मिल्छ होला त? एकछिनै माथितिर केही प्रब्लम भएको हो र एकचोटि चेक गरौँ है त। X plus 3 minus x गरेर हामीले एक्स एक्स काट्यौँ, 3 3 जोड्दा 6 भयो। ओके, त्यो त्यतापट्टि गयो, minus 6x square minus 150 पनि पोजिटिभ 150 ठिक छ। अनि त्यस पछाडि यति आयो। अब यसलाई यो त ठिकै छ, एकचोटि रिभ्यू गरौँ है त। मैले यसलाई यसरी कमन लिएको भए यो के हुन्थ्यो त? X plus 3 plus x minus 3 जस्तो हुन्थ्यो बाई एउटा 2x आउँथ्यो, यो हुन्थ्यो। तर यहाँनिर चाहिँ किन त्यो भएन त? ठिक छ, यही पार्टमा हो मिस्टेक। ल अब चाहिँ मैले यहाँनिर के चाहिँ एउटा चेन्ज गरिदिएँ भन्दा त्यो अहिले पछि केही भयो होला, त्यसलाई छोडिदिउँ। जे होस् यहाँनिर चाहिँ हामीले 1 बाई एक्स माइनस 3 थियो, माइनस 1 बाई एक्स प्लस 3 थियो होइन त। अब मैले यो माइनस माइनस दुइटै कमन लिएँ भने यसलाई ब्राकेटभित्र 1 बाई एक्स माइनस 3 र प्लस हुने भयो, किनकि यो माइनस त अगाडि कमन भएर गइसक्यो नि त, यहाँनिर आयो नि त, त्यही भएर हामीले 1 बाई एक्स प्लस 3 पनि लेख्न पाइन्छ। अब यो दुइटाको काम गर्दा यो के हुने भयो? X plus 3 plus x minus 3 by x minus 3 को, ए काट्ने बेलामा मिस्टेक भयो भनेपछि ल ठिक छ। अनि x plus 3 x minus 3 चाहिँ हुने भयो होइन। यो भनेको एक्स प्लस यो र यो गयो, 2x लेख्न पाइयो डाइरेक्ट होइन। 2x लेखेँ अनि एक्स स्क्वायर माइनस 9 गरेँ। अब क्रस मल्टिप्लाई गरौँ न त। यो भनेको के हुने भयो? 2x cube, त्यहाँनिर माइनस नै हो नि, माइनस नै हो। अनि त्यस पछाडि चाहिँ यहाँनिर के हुने भयो त? 2x cube minus 50 plus होला, प्लस 50x गर्दाखेरि के हुने भयो त? यो र यो गयो, 32x चाहिँ हाम्रो यहाँनिर एन्सर आयो। योभन्दा बढी केही गर्न सकिँदैन। ल यही हो एन्सर है। ल यसरी चाहिँ सल्भ गर्छौँ। यहाँनिर जे होस् माइनसलाई अगाडि नै कमन लिने भन्ने एउटा पोइन्ट चाहिँ हामीले नयाँ कुरा थाहा पायौँ, तर त्यो नगरिकन पनि कमन नलिकन पनि गर्न त मिल्ने हो। म एकचोटि त्यसरी नै ट्राई गर्छु है, सायद केही क्यालकुलेसनमा रङ भयो होला। पहिला सुरुमा हामीले के केलाई उठाउनु पर्ने भयो? यतिलाई उठाउनु पर्ने भयो एक ठाउँमा, एक ठाउँमा चाहिँ यसलाई र यसलाई उठाउनु पर्ने भयो। ल, अगाडिकोबाट चाहिँ मैले ए माइनस थ्रीवालालाई उठाएँ, plus one by a plus three हुने भयो, minus one by a minus one minus one by a plus one भयो। अब यसमा के गर्न सकिन्छ होला त? यो दुइटालाई त हामीले मर्ज गर्ने हो। मर्ज गर्नको लागि हामीले त्यही माइनस कमन लिउँ है, वान बाई ए माइनस थ्री। यो दुइटाको काम गर्दाखेरि चाहिँ कसरी गर्नु पर्यो? यसलाई यता मल्टिप्लाई, यसलाई यता मल्टिप्लाई अनि एक आपसमा मल्टिप्लाई गर्नु पर्यो। गर्दाखेरि के हुने होला त? यो भनेको चाहिँ पहिला सुरुमा ए प्लस थ्री आउने भयो यहाँनिर, ए प्लस थ्री, अनि यहाँनिर चाहिँ ए माइनस थ्री भयो है। क्रस मल्टिप्लाई त्यो एलसिएम लिनको लागि गरेको। अब एलसिएम भनेको ए माइनस थ्री र ए प्लस थ्री हुने हो। त्यस पछाडि अब माइनस कमन लिइसके पछाडि यो के होला? One by a minus one, यो माइनस यहाँनिर आएको हुनाले यहाँनिर प्लस लेख्नु पर्यो, one by a plus one हुने भयो। यो भनेको के होला त? A plus three plus a minus three आयो। अनि यहाँनिर चाहिँ यो कस्तो फर्ममा छ? ए माइनस बी ए प्लस बीको फर्ममा छ भनेपछि ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला त यहाँनिर लगाउन पाइयो नि त। माइनस यहाँनिर के भयो? यसलाई यता मल्टिप्लाई, यसलाई यता मल्टिप्लाई, एक आपसमा मल्टिप्लाई भनेपछि a minus one plus a, sorry, a plus one अनि ए माइनस वान यहाँनिर आउने भयो, बाई ए माइनस वान र ए प्लस वान। यो चाहिँ के हो त? यो दुइटाको एलसिएम आएको है। अब हामीले यहाँ के लेख्न पाइएला? यसलाई र यसलाई काट्ने हो भने टु ए लेख्न पाइयो, तलपट्टि a square minus three square भनेको नाइन लेख्न पाइयो, माइनस। अब हेर्नुहोस् त, यो र यो पनि गयो, के बाँकी रह्यो? टु ए बाई यो भनेको के को फर्ममा छ? A minus b a plus बीको फर्ममा छ। भनेपछि यो दुइटालाई मैले के लेख्न पाउँछु होला? A square minus b square लेख्न पाउँछु होला। भनेको के भयो त? A square minus one square. अब हेर्नुहोस् है, अब यो दुइटा के भयो? छुट्टा छुट्टै कुराहरू भयो भनेपछि अनलाइक फ्र्याक्सन्सको जस्तो कुरा भयो नि त। त्यसको लागि हामीले फेरि यसले यता मल्टिप्लाई, यसले यता मल्टिप्लाई अनि एक आपसमा मल्टिप्लाई गर्नुपर्ने भयो। भनेको के भयो त? Two a times a square minus one square भनेको वान लेख्दा पाइयो, minus two a times a square minus nine आउने भयो। तलपट्टि चाहिँ एक आपसमा फेरि मल्टिप्लाई गर्नु छ भनेपछि a square minus nine times a square minus one आउने भयो। अब यसले यसलाई मल्टिप्लाई गर्दा टु ए क्युब, यसले यसलाई मल्टिप्लाई गर्दा माइनस टु ए, माइनस यसले यसलाई मल्टिप्लाई गर्दा टु ए क्युब, अनि यहाँ नेगेटिभ छ है, नेगेटिभले नेगेटिभलाई गर्दा पोजिटिभ हुन्छ, अनि यसले यसलाई मल्टिप्लाई गर्दा चाहिँ 18 a by a square minus यो ए होइन नाइन हो है, नाइन अनि ए स्क्वायर माइनस वान। अब यसलाई र यसलाई काट्न पाइने होला। अनि यो दुइटाको काम गर्दा के होला त? यो भनेको minus two a plus 18 a भनेको छ, यसलाई मैले 18 a minus two a पनि त भन्न पाउँछु नि। भनेको कति आउँछ? सिक्सटिन ए आउँछ है। भने पछाडि 16 a by a square minus nine a square minus one चाहिँ हाम्रो एन्सर आयो। ल, अब हामी जान्छौँ क्वेसन नम्बर सीमा। सी नम्बरमा चाहिँ one by x minus a minus two, sorry, two by two x plus a plus one by x plus a minus two by two x minus a छ। अब यहाँनिर तपाईँहरूले के देख्न सक्नुहुन्छ भन्दा अघिको जस्तै हो है, यो र यो अनि यो र यो भने पछाडि हामीले पहिला यत्तिको काम गर्ने, त्यही अघिको जस्तै प्याटर्न भयो है। अनि त्यस पछाडि अर्को चाहिँ यो दुइटाको काम गर्ने, छुट्टा छुट्टै काम गर्ने यिनीहरूको, अनि पछि गएर यिनीहरूलाई जोडाउँला है त। ल, पहिला यो माथिको वालाको काम गरेँ मैले, one by x minus a, यसलाई मैले उठाएर अगाडि ल्याएँ, plus one by x plus a हुने भयो। यो साइनलाई ल्याउन नबिर्सिने है। त्यस पछाडि आयो यसको पालि, यो आयो यतापट्टि minus two by two x plus a। त्यसै गरी अब यसको पालि आयो, यो जहाँ छ त्यहीँ राखेँ है, two by two x minus a। अब यत्तिको काम गर्नु पर्दाखेरि यो यता मल्टिप्लाई, यो यता मल्टिप्लाई अनि एक आपसमा मल्टिप्लाई गर्ने भनेको के हुने भयो त? X plus a plus x minus a by x minus a times x plus a। ल, यत्तिको काम सकियो। अब यतापट्टिको लागि चाहिँ मैले यो माइनसलाई कमन लिन सक्छु, माइनस आयो यहाँनिर है। त्यस पछाडि two by two x plus a common लिएको भने चाहिँ यसरी ब्राकेटमा राख्नु पर्यो। यो माइनस चाहिँ अगाडि नै कमनमा गइसक्यो। अब हेर्नुहोस् है, तपाईँहरूले कन्सेप्ट बुझ्नको लागि यो माइनस भनेको खासमा नेगेटिभ टाइम्स पोजिटिभबाट आएको हो भन्ने बुझ्दा भयो। एउटा नेगेटिभ अगाडि आइसक्यो, बाँकी रह्यो पोजिटिभ भने यसलाई मैले यहाँनिर लेख्न सक्छु होला नि, होइन? ल, पोजिटिभ लेखेँ, 2 by 2x minus a हुने भयो। अब यो र यो गयो, 2x बाँकी रह्यो। यो भनेको कस्तो फर्ममा छ? A minus b a plus बीको फर्ममा छ भने यो दुइटालाई मैले के लेख्न पाउँछु होला? ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा लेख्न पाउँछु होला। भनेको x square minus a square लेख्ने भएँ, माइनस। अब के गर्ने? यसलाई यता मल्टिप्लाई, यसलाई यता मल्टिप्लाई, एक आपसमा मल्टिप्लाई गर्ने भनेको 2 times 2x minus a plus 2 times 2x plus a by तलपट्टि चाहिँ 2x plus a एकचोटि, एकचोटि 2x minus a। अब यसलाई चाहिँ मैले 2x यतिको काम गर्नु पऱ्यो है। अब चाहिँ 2x by x square minus a square minus 2 times 2x 4x अनि 2 times minus a 2a plus 4x अनि plus 2a, plus 2a minus 2aलाई काट्न पाइन्छ है। तलपट्टि चाहिँ अब अहिलेको जस्तै भयो, यो चाहिँ a plus b a minus बीको फर्ममा छ भने यसलाई मैले के लेख्न पाउने भएँ त? 2x को होल स्क्वायर माइनस ए को होल स्क्वायर। अब यो भनेको चाहिँ 2x by x square minus a square minus यहाँबाट कति आयो? 8x by 2x को whole square minus a square, अथवा यसलाई मैले 4x square पनि लेख्न पाउँछु। अब यो कुरा र यो कुरा त एउटै होइन, डिफ्रेन्ट छ भने के गर्नुपर्ने भयो त? एउटै भएको भए डाइरेक्ट मर्ज गरेर लेख्न पाइन्थ्यो होला, तर यसमा छुट्टा छुट्टै भयो भने के गर्नुपर्छ त? यसले यता मल्टिप्लाई, यता यता मल्टिप्लाई अनि एक आपसमा मल्टिप्लाई भनेको के हुने भयो त? 2x times 4x square minus a square minus 8x times x square minus a square by के हुने भयो तल चाहिँ x square minus a square अनि 4x square minus a square। अब यसले यसलाई मल्टिप्लाई गर्दा 8x cube अनि यसले यसलाई मल्टिप्लाई गर्दा नेगेटिभ छ है बिचमा, 2x times a square भनेको 2x a square लेख्दा भयो डाइरेक्ट। नेगेटिभले यसलाई मल्टिप्लाई गर्दा 8x cube आउने भयो, नेगेटिभले नेगेटिभलाई पोजिटिभ अनि यसले यसलाई गर्दाखेरि 8x a square by तलपट्टि चाहिँ x square minus a square अनि 4x square minus a square। अब यसलाई र यसलाई काट्न पाइन्छ, के बाँकी रहने भयो त हामीसँग? 8x a square minus 2x a square by 8x a square minus 2x a square by x square minus a square अनि 4x square minus a square। अब हेर्नुहोस् त, यो र यो त एउटै छ भनेको यो दुइटा लाइक अल्जेब्रिक एक्सप्रेसन्स रहेछ भने पछाडि हामीले यसलाई 6x a square पनि लेख्न पाइन्छ। यो घटाएको मात्र हो है, अथवा यसलाई बुझ्नको लागि तपाईँहरूले यस्तो पनि गर्न सक्नुहुन्छ, माइनस 2x a square। अब यसमा मैले यसलाई र यसलाई कमन लिएँ अरे ल, यस्तो आउने भयो 8 माइनस 2 भनेको एक्स ए स्क्वायर अनि 6 भनेको 6x a square, यसरी लेखेको है यो चाहिँ। ल, यो चाहिँ तलपट्टिको जे छ त्यही सार्दा भयो। अझै धेरै टाइम छ भने एउटालाई मल्टिप्लाई पनि गर्न पाइन्छ, तर धेरै दुःख नगर्दा पनि हुन्छ है। त्यस पछाडि जाउँ हामी नेक्स्ट क्वेसन, क्वेसन नम्बर डीमा के भनेको छ? A cube by a minus one plus a cube by a plus one अनि minus one by a minus one plus one by a plus one। अब यहाँनिर तपाईँहरूले के देख्न सक्नुहुन्छ भन्दाखेरि ए प्लस वान र ए प्लस वान अनि त्यस पछाडि ए माइनस वान र ए माइनस वान भनेदेखि हामीले के भन्न पाइयो? यो दुइटा चाहिँ लाइक फ्र्याक्सन जस्तो भयो र यो दुइटा चाहिँ लाइक फ्र्याक्सन जस्तो भयो भने पहिला यो दुइटाको काम गरौँ। यो भनेको a cube by a minus one, मैले यो चिजलाई अगाडि ल्याएँ है, minus one by a minus one plus यो आयो यतापट्टि a cube by a plus one plus one by a plus one। अब हेर्नुहोस् है, यो दुइटाको त हामीले लाइक फ्र्याक्सन लाइक फ्र्याक्सन हुने भयो भनेलाई मैले एकै ठाउँमा लेख्न पाउँछु ए क्युब माइनस वान भनेर a minus one plus a cube plus one by a plus one। अब बस फर्मुलाको मात्र कुरा हो। यसलाई मैले वान भनेको वान क्युबसँग इक्वल हुन्छ कि हुँदैन? हुन्छ है।
भनेदेखि यसलाई मैले क्युब बनाएँ है त। ल एकछिनको लागि यो भनेको के आउने भयो? A cube minus one cube by a minus one plus a cube plus one cube by a plus one। अब हेर्नुहोस् त, यसको फर्मुला के हुन्छ? यो त a cube minus b cube जस्तो भयो, भनेको a minus one plus a plus one plus a plus one a square minus a plus one by यसको लागि ए प्लस वान र यसको लागि ए माइनस वान। काटिदिनुहोस्, के बाँकी रह्यो त यहाँनिर? A square plus a plus one plus a square minus a plus one। अब यसलाई मैले यसलाई र यसलाई काटेँ भने के आउने भयो त हाम्रो एन्सर? Two a square plus two आयो। यति नै हो है, सकियो। ल अब यो पछाडि योभन्दा नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्ट क्वेसन छ क्वेसन नम्बर कतिमा पुग्यौँ, कति पो हो, ई हो कि एफ, कता पुगे जस्तो लाग्थ्यो, ई नम्बरमा पुगेछौँ। ल ई नम्बर हेरौँ है त। अब क्वेसन नम्बर ई, ईमा चाहिँ के छ भन्दाखेरि ठ्याक्कै अघिकै क्वेसन हो है, भन्नाले एउटै प्याटर्नको। हेर्नुहोस् त, x plus one x plus one भनेपछि दुइटालाई एक ठाउँमा राख्ने, x minus one x minus one भनेपछि त्यो दुइटालाई एक ठाउँमा राख्ने। ल पहिला सुरुमा के गर्ने भयो त मैले x cube by x minus one minus x by x minus one, यसलाई अगाडि ल्याएँ। अब यसलाई पछाडि लग्दाखेरि बाई एक्स प्लस वान भनेको के हुने भयो त? पहिला सुरुमा यसको काम गर्नु पर्दा यो भनेको एक्स माइनस वान भयो, एक्स क्युब माइनस वान आउने भयो, plus x square, sorry x square नै हो, ओके एक्स स्क्वायर, यहाँ प्लस चाहिँ कहिलेदेखि आयो, माइनस पो थियो त। माइनस थियो भने हामीले यहाँनिर माइनसलाई कमन उठाउँदाखेरि यहाँनिर अलिकति अलिकति तपाईँहरूले बुझ्नुपर्ने भयो है, माइनस कमन लिनुपर्ने हुन्छ है, किनभनेदेखि यो किन हुन्छ, अघि हामीले एक ठाउँमा त्यहाँनिर झुकेको पनि त्यही कारणले हो खासमा। यदि यो माइनस लिएनौँ भने चाहिँ के गर्नुपर्ने हुन्छ त, यसलाई तपाईँहरूले प्लस राखेर यहाँनिर माइनस एक्स बाई यस्तो बुझ्नुपर्ने हुन्छ। यदि माइनस कमन लियौँ भने चाहिँ ठिकै छ, यसलाई माइनस बनाउनु पर्ने हुन्छ है। अघि चाहिँ यहाँनिर अब योभन्दा अगाडिकोमा चाहिँ त्यस्तो गर्नु परेन, किन भन्दा यो दुइटै केमै थियो, पोजिटिभमै थियो होइन, दुइटै पोजिटिभ पोजिटिभमै थियो, त्यही भएर त्यस्तो गर्नु परेन। अहिलेकोमा चाहिँ त्यस्तो गर्नुपर्ने भयो है। अनि यो भनेको के आउने भयो त, x cube minus one by x minus one minus, अब यो दुइटा त एउटै छ भने यसलाई मैले एक्स प्लस वान नै बनाउने भएँ, अनि एक्स स्क्वायर माइनस वान आउने भयो। अब एक्स क्युब माइनस वान भनेको x cube minus one cube जस्तो हो, मैले डाइरेक्ट फर्मुला राखेँ ल, यो भयो। अनि x square plus x plus one by x minus one, यो र यो गयो, minus x plus one x minus one, formula खोलेको मात्र हो, एक्स प्लस वान। के बाँकी रह्यो त, x square plus x plus one minus x minus one by by परेन, equals to x square plus two चाहिँ हाम्रो यहाँनिर एन्सर आयो। यसरी चाहिँ हामीले सल्भ गर्छौँ, टू नै आयो एकछिन ल, माइनस के त्यहाँ वान स्क्वायर हुन्थ्यो, त्यो पनि x plus one x minus वानकै कुरा हो, त्यहाँबाट त्यो काटियो, ठिक छ, सबै ठिकै छ त। ल एकचोटि त्यही पनि म चेक गरिहेर्छु है, यस्तोमा रिस्क चाहिँ अलि लिनु हुँदैन। माइनस नै छ, प्लस वान, यहाँनिर चाहिँ माइनस वान हो है। यो आयो एउटा, भने पछाडि यसले काम गल्ती नै गरेको हो ल।
के के हुने भयो त? त्यहाँ एक्स क्युब ठिक छ, त्यो पनि ठिक छ, त्यो पनि ठिक छ। एक्स क्युब माइनस एक्स चाहिँ हो। ल, यहाँनिर मिस्टेक छ है, एक्स क्युब माइनस एक्स हो। यसरी चेक गर्दाखेरि पनि कहिलेकाहीँ फाइदै हुन्छ है। ल, एक्स कमन लियो भने एक्स स्क्वायर माइनस वान चाहिँ आउने हो खासमा। यो भयो, यो भनेको के हुने भयो? एक्स यहाँ छँदैछ अनि एक्स स्क्वायर माइनस वान भनेको x minus one x plus one हुन्छ होला बाई एक्स माइनस वान हुन्छ होला, माइनस एक्स स्क्वायर माइनस वान भनेको के हुन्छ त? एक्स प्लस वान हुन्छ होला, ए sorry, by x plus one हुन्छ होला। यसलाई पनि मैले खासमा यस्तो चाहिँ लेख्नुपर्ने हो के, plus one plus one minus one minus one भनेको x times x plus one minus x minus one भनेको के हुने भयो त? X square plus x minus x plus one, one चाहिँ हाम्रो यहाँनिर एन्सर आयो। ल, यसरी सल्भ गर्छौँ। यो भइसके पछाडि जाउँ हामी क्वेसन नम्बर एफमा। एफ नम्बरमा चाहिँ के भनेको छ भन्दाखेरि four by sorry one by three by a three by a plus one minus one by a plus two। अब यो भयो। अब यसमा चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि पहिला सुरुमा यतिलाई लिउँ है त। यहाँनिर चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ, अब यो छुट्टै छ, यो छुट्टै छ, यतिको चाहिँ हामीले एक ठाउँमा लिन सकिन्छ होला, किनकि यो दुइटाको हामीले एलसिएम लिने हो भने ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा लिन सकिन्छ। भने पछाडि यसलाई मैले one by a minus one plus three by a plus one गरेँ। यो चिजलाई पछाडि ल्याएँ। ल, यो दुइटाबाट यसलाई यता मल्टिप्लाई, यसलाई यता मल्टिप्लाई, एक आपसमा मल्टिप्लाई गर्दा a plus one plus three times a minus one by a plus one a minus one। अब तपाईँहरूले यहाँनिर three by a minus one by a plus two देख्न सक्नुहुन्छ। अब यसलाई मैले के लेख्ने भएँ त? A plus one plus three a minus three by a square minus वानको स्क्वायर भनेको वान नै भइहाल्यो। टू भनेको के हुने भयो त? Four a minus two by a square minus one square minus three by a minus one by a plus one। यहाँनिर सायद टू कमन लिन सकिन्छ होला। टू कमन लियो भने के आउँछ होला त? यो भनेको टू कमन लिएर पनि केही अर्थ छ र? पहिला सुरुमा त त्यो कुरा पो हेर्नु पऱ्यो त। टू कमन लियौँ नै भने पनि यसले खासै हामीलाई केही दिँदैन, त्यही भएर अहिले मैले केही पनि गरिनँ। ल, अब यतिमा जाउँ त। यतिमा four a square sorry four a minus two अनि टाइम्स ए, तलबाट यसले यता मल्टिप्लाई गरेको यसलाई यता मल्टिप्लाई गर्नु नै छ है। वान र ए पनि छ, minus one by a plus one, a plus two होला। ए, यो तल ल्याउँदा ल्याउँदा बिग्री पो दिन्छ त कहिलेकाहीँ त। ल, यो भयो। यो भइसके पछाडि अरू हामीले अब यहाँ के के लेख्न पाउँछौँ त? Four a square minus two a minus three a square plus three by a square minus one अनि ए पनि छ। Minus one by a plus two। एकैचोटि चेक गरौँ है, यसलाई फ्याक्टराइज गर्न सकिन्छ कि सकिँदैन त? हामीले मल्टिप्लिकेसनमा थ्री अनि माइनसमा नेगेटिभमा भनेको माइनस थ्री हुँदैन, इमेजिनेरी आउँछ। ल, यसले यता मल्टिप्लाई, यसले यता मल्टिप्लाई गरौँ है। अब a plus two a square minus two a plus three by minus अर्कोले मल्टिप्लाई गर्नु बाँकी नै छ, यो टाइम्स वान है। भनेको के हुने भयो त?
A cube 2a square 3a plus 2a square minus 4a plus 6 minus a cube minus a by a a square minus 1 अनि ए प्लस 2 भनेको चाहिँ के के हुने भयो त? यसमा चाहिँ हामीले यस्तो गरौँ नि त, त्यसलाई त्यतापट्टिबाट तान्नुभन्दा पनि यो ए क्युब र ए क्युबलाई चाहिँ काटी नै दिउँ है। अनि अर्को चाहिँ हामीले यहाँनिर के देख्न सक्छौँ भन्दाखेरि यो र यो पनि गयो, 6 एउटा बाँकी रह्यो। यो 6लाई उडाउने केही पनि आएन त, यसलाई काट्ने पनि केही न केही त आउनुपर्ने होइन। 6को कुरा ठिकै होला सायद। यो माइनस गर्दा यहाँनिर चाहिँ बरु प्लस ए आउनुपर्ने हो। अब यो र यो गर्दा 4a minus 4a plus 6 यो चाहिँ हुन्छ। ल यसरी चाहिँ सल्भ गर्छौँ है। ल आज हामीले दुई चारवटा प्याटर्न आज पनि हेऱ्यौँ। अब योभन्दा नेक्स्ट सेसनमा अझै एउटा दुईवटा खालको प्याटर्नहरू छ छुट्टा छुट्टै, त्यो प्याटर्नहरू हामी योभन्दा नेक्स्ट सेसनमा हेरौँला। त्यति बेलासम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनु होला। र यदि तपाईँहरूले केही प्रब्लमहरू छ, त्यस्तो सल्भ गर्दाखेरि भएको प्रब्लमहरू छ भने चाहिँ तपाईँहरूले हामीलाई भन्न सक्नुहुन्छ। हामीलाई आफ्नो प्रब्लमहरू टिपाउनको लागि चाहिँ यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। 9849595895मा वाट्सएपमा अथवा भाइबरमा हामीलाई कन्ट्याक्ट गरेर आफ्नो प्रब्लमहरू चाहिँ भन्न सक्नुहुन्छ है त। ल यति भन्दै आजको सेसनबाट चाहिँ म बिदा माग्छु। Thank you.